ठिक छ हैन? अगाडि बढौँ है त। मैले यहाँ तपाईहरुलाई एउटा यहाँ नोट राखेको छु, हेर्नुहोस् है। क्वेसन सल्भ गर्ने बेलामा ओभर कन्फिडेन्स र अन्डर कन्फिडेन्स भयो भनेदेखि दुवै चाहिँ तपाईँको सफलताको चाहिँ बाधक हुन्छ। त्यही भएर क्वेसन गर्ने बेलामा, सल्भ गर्ने बेलामा कुल काम पनि हुनु पर्यो र एक्टिभ पनि हुनु पर्यो। क्वेसन पनि राम्रोसँग एक्टिभली पढ्नु पर्यो, तर एकदम नआत्तिकन गर्नु पर्यो। नआत्तिने भन्नाले एकदम नआत्तिकन बस्नुभयो भने पनि समयको पाबन्दीले गर्दा बिग्रिन सक्छ। त्यही भएर ओभर कन्फिडेन्स पनि हुनु भएन र अन्डर कन्फिडेन्स पनि हुनु भएन। मैले खासै धेरै राम्रोसँग पढाएको छैन भन्ने पनि हुनु भएन। तपाईँले जति पढ्नु भएको छ पर्याप्त पढ्नु भएको छ भन्ने कुरा दिमागमा राख्नु पर्यो है त। सरसर्ती हामी क्वेसनमा जाउँ। माटोको पिएच नाप्ने यन्त्रलाई के भनिन्छ? pH meter, soil thermometer, thermometer, litmus paper है। यो त अगाडि कुरा भइसकेको छ। एन्सर दिने प्रयास गर्नु है, जति सक्या धेरै। तपाईँहरू एकदमै बिग्रिन्छ भनेर नसोच्नु। अब यो क्वेसन त एकदम सजिलो छ, यसमा त बिग्रिने कुरो भएन है। यसको एन्सर हुन्छ पिएच मिटर है। अब अर्को छ तपाईँको माटोको न्यूनतम पिएच कति हुन्छ? 2 नम्बरमा जाउँ। धेरै टाइम पनि नलाउँ है, एकदम सिम्पल सिम्पल कुरामा धेरै टाइम नलाउँ, डिस्कसै गर्न पर्ने कुराहरूमा हामी गरौँला है। फेरि माटोको न्यूनतम पिएच कति हुन्छ? 2 नम्बरको क्वेसनमा जाउँ। एकको त्यस्तो गाह्रो कुरो भएन। न्यूनतम पिएच कति हुन्छ है? 2 को बी भन्नुभयो है, 4 देखेर भन्नुभयो। पिएच चाहिँ हामीलाई थाहा छ कि पिएच को रेन्ज चाहिँ 0 देखि 14 सम्म हुनसक्छ। 0 देखि कतिसम्म हुनसक्छ? 14 सम्म हुनसक्छ। मिनिमम 0, म्याक्सिमम 14 सम्म हुनसक्छ। भनेपछि न्यूनतम पिएच कति हुन्छ त? 0 हुन्छ नि त। 0 त अप्सनमा छैन भनेपछि यसको एन्सर के हुन्छ? नन हुन्छ है। रेन्ज त 0 देखि 14 हो नि त, त्यही भएर यसको एन्सर डी हुन्छ है। अब यहाँ अर्को क्वेसनमा जाउँ। माटोको पिएच सुधार गर्न के गर्न सकिन्छ? 3 नम्बरमा माटोको पिएच सुधार गर्न के गर्न सकिन्छ? कृषि चुनको प्रयोग, प्राङ्गारिक पदार्थको प्रयोग, जिप्समको प्रयोग, माथिका सबै। यो क्वेसन पनि अगाडि गरे हो। माथिका मध्ये कुनै पनि गर्न सकिन्छ है। अब 4 जाउँ। माटोको पिएच बढाउन के प्रयोग गर्ने? माटोको पिएच बढाउन के प्रयोग गर्न सकिन्छ? पिएच बढाउनु पर्यो भनेपछि हामीले के बुझ्नु पर्यो? क्वेसनले के भनेको छ? पिएच कम छ भनेको छ। पिएच कम छ भनेको छ। कम भएपछि, कम भएको भन्ने मतलब के हो त? 7 भन्दा मुनि छ भनेको। अब 7तिर पुर्याउनु पर्यो हाम्रो लक्ष्य चाहिँ फेरि। भनेपछि 4 को के हुन्छ त? कृषि चुनको प्रयोग गर्नु पर्यो। माटो अम्लीय छ, माटो अम्लीय भएलाई के गर्ने भनेर क्वेसनले सोधेको हो कि। ठिक छ, बुझ्नुभयो? अलिअलि यहाँ अरू अरू पनि ग पनि भनिरहनु भएको छ है। जिप्समको प्रयोग कतिखेर गर्छौँ? पिएच घटाउन गर्छौँ। पिएच घटाउन के गर्छौँ? जिप्समको प्रयोग गर्छौँ। पिएच बढाउन कृषि चुनको प्रयोग गर्छौँ। न्युट्रलतिर लिएर जानु पर्यो भन्ने हो है। क्लब रुट 5 नम्बरमा जाउँ। क्लब रुटको प्रकोप कस्तो माटोमा बढी देखिन्छ? अम्लीय माटोमा बढी देखिन्छ है, यो तपाईँहरूलाई थाहा छ। र क्लब रुटको म्यानेजमेन्ट पनि तपाईँहरूले उसमा पढ्नुभयो होला, यो प्रोटेक्सनमा पढ्नुभयो अथवा पढ्नुहुन्छ। क्लब रुटको एउटा म्यानेजमेन्ट भनेको चाहिँ के हो त? क्लब रुटको एउटा म्यानेजमेन्ट भनेको चाहिँ माटोको अम्लीयपना सुधार गर्ने भन्ने पनि हुन्छ है। पिएच कुन भाषाबाट आएको हो? French, Latin, Greek, English.
ल है, यो चाहिँ अब कति बुकहरूमा चाहिँ पिएच चाहिँ उसबाट आएको छ भन्ने होला, यो के भन्छ फ्रेन्च भाषाबाट भन्ने पनि होला, तर यो पिएच चाहिँ जर्मन भाषाबाट आएको हो। जर्मन भाषा पोटेन्स भन्नेबाट आएको हो। पोटेन्स भनेको पोटेन्सी अर पावर भन्छ है, जर्मन भाषाबाट आएको हो है। यो सोध्न सक्छ क्वेसन यो। Club root soil borne disease हो, एकदम हो, club root soil borne disease हो। गाना जस्तो हुन्छ, तर यो गाना चाहिँ निमाटोडले गर्दा होइन कि यो चाहिँ फङ्गसको कारणले गर्दा हुन्छ। प्लाज्मोडियोफोरा ब्रासिकी भन्नेबाट आएको हुन्छ है। विपना बहिनीले क्वेसन सोध्नु भएको छ। यसको एन्सर के भयो त? जर्मन भाषाबाट आएको हो भन्ने भयो है। जर्मन भनेको ग्रिक भयो है त। अब अगाडि बढौँ। माटोका तलका मध्ये सातमा है, तलका मध्ये माटोको बुनोट केले जनाउँदछ भन्ने छ। जर्मन भनेको ग्रिक भयो कि। ल अब यो सातमा के छ? बुनोट भनेको छ है। माटोको बुनोट केले जनाउँछ? सिल्टले जनाउँछ है। बुनोट भनेको चाहिँ स्यान्ड सिल्ट क्ले भनेको बुनोट हो नि त, त्यही भएर सिल्ट भयो यसको है। प्राय गरेर के पनि हुन्छ भने तपाईँको यसो हेर्दाखेरि चाहिँ अब कोलुमनार, कम्प्याक्ट र अब्लिक एउटै एउटै जस्तो भएको भएर योभन्दा फरक खालको एन्सरमा लगाउनु भयो भने पनि मिल्छ, जान्नु भएको छैन भने पनि है। अब आठमा जाउँ है। सिल्ट है, बुनोट भनेको स्यान्ड सिल्ट क्ले, बनोट भनेको चाहिँ कोलुमनार, ग्रानुलर, अब्लिकको कुराहरू गरेको थिएँ नि त मैले होइन। अब तलका मध्ये कुन भनाइ ठिक छ भन्ने छ है। यहाँ हेर्नु आठको कुन भनाइ ठिक हुन्छ? क ख ग घ। ग्राभेलको साइज 2 देखि 0.2 मिलिमिटर हुन्छ, क्लेको साइज 2 देखि 0.2 मिलिमिटर हुन्छ, सिल्टको साइज 0.002 देखि 0.02 मिलिमिटर हुन्छ, क्लेको साइज 0.002 देखि 0.2 मिलिमिटर हुन्छ। कोलुमनार भनेको के हो भन्नुभएको छ। कोलुमनार भनेको चाहिँ सोइलको स्ट्रक्चर हो। यस्तो खालको माटोको स्ट्रक्चर, यदि माटोका सोइल कोलोइड्सहरू चाहिँ यसरी बसेका छन् भनेदेखि यसलाई कोलुमनार भनेर भन्छ। यदि माटोका दानाहरू यस्तो दाना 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 जस्तो बसेको छ भने यसलाई ग्रानुलर भन्छ। यदि माटोका दानाहरू सोइल कोलोइड्सहरू यसरी प्लेटी स्ट्रक्चर, प्लेट प्लेट जसरी बसेका छन् भनेदेखि यसलाई प्लेटी भन्छ है। केही कन्फ्युजन भएको कुराहरू छ भने सोध्दै गर्नु होला, म सरसर्ती रिभिजन पनि गराइदिन्छु ल। ल ठिक छ। अब यसको चाहिँ सिल्टको साइज चाहिँ यो हुन्छ। ग्राभेल भनेको के हुन्छ? ग्रेटर देन 2 भनेको ग्राभेल हुन्छ। क्लेको साइज के हुन्छ? लेस देन 0.002 मिलिमिटर हुन्छ है क्लेको। त्यही भएर यो दुइटै कुरो मिल्दैन, ग र घ दुइटै कुरो मिल्दैन। अब क पनि किन मिल्दैन? क भनेको ग्राभेलको साइज ग्रेटर देन 2 मिलिमिटर हुने भएको भएर, ग्राभेल भनेको त 2 भन्दा माथि हो नि त, त्यही भएर यो मिल्दैन। अब ख चाहिँ मिल्छ। अब खको राइट एन्सर त्यत्तिकै थाहा नभए पनि अरू अरू हेरेर पनि एमसिक्यू सल्भ गर्ने बेलामा यही यो चाहिँ एकदम ठिक हो भन्ने आउँदैन, तपाईँहरूलाई ठ्याक्कै आएको छैन भनेदेखि चाहिँ यो चाहिँ हुँदै होइन भन्नेबाट जानु पर्यो कि। जस्तै यहाँ हेर्नु, ग्राभेल भनेको यो के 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 लेखाएको छ, तर तपाईँहरूले के थाहा पाउनु पर्यो भने ग्राभेल भनेको त 2 भन्दा माथि हो नि त, यो त हुनै सक्दैन भन्नेबाट जानु पर्यो। क्ले भनेको लेस देन 0.002 हो नि त, लेस देन 0.002 भन्दा तल भएको क्ले हो भनेपछि ग र घ पनि हुनै सक्दैन, त्यो भएर यसको एन्सर ख हुन्छ। कहिलेकाहीँ एकदमै ठिक एन्सर यो हो भन्ने थाहा भएन भने यो चाहिँ हुँदै होइन भन्नेबाट जानुभयो भने पनि ठिक हुन्छ। अब 9मा जाउँ। डब्लुएससीको आधारमा तलका मध्ये कुन भने ठिक छ? Clay, silt, sand. WSC भनेको के हो? Water holding capacity. कुनको चाहिँ कुन भनाइ ठिक छ? डब्लुएससी वाटर होल्डिङ क्यापासिटी कुनमा बढी हुन्छ? स्यान्ड, सिल्ट, क्ले मध्ये क्लेमा सबभन्दा बढी हुन्छ।
होइन त? क्लेमा सबभन्दा बढी हुन्छ भनेपछि यसको एन्सर क ठिक हुन्छ, किनभने यहाँ सबभन्दा बढी क्लेको देखाइरहेको नि त, सबभन्दा कम चाहिँ स्यान्डको। यदि यही क्वेसनमा चाहिँ इन्फिल्ट्रेसन रेटको आधारमा तलको मध्ये कुन भनाइ ठिक छ भनेको भए चाहिँ यो हुन्थ्यो, फेरि यो वा यो हुन्थ्यो भनौँ न। ख र घ त एउटै हो नि त, यो दुइटै अप्सन सेम हो नि त होइन, यताउता मात्रै लेखा हो। यो सबभन्दा धेरै स्यान्डमा हुन्छ भनेको के चाहिँ धेरै हुन्छ त? इन्फिल्ट्रेसन रेट धेरै हुन्छ भने है मैले फेरि। अब यो क्वेसन डब्लुएससीको आधारमा चाहिँ यो क एन्सर ठिक हुन्छ है। ल, माटो सप्ताह कति हप्ताको हुन्छ? है, बिग्रे पनि गेस गरौँ है साथीहरू। माटो सप्ताह एक हप्ताको हुन्छ है। यो माटो दिवसको आसपासमा एक हप्ताको लागि चाहिँ माटो सप्ताह मनाइन्छ है। यो बेलामा चाहिँ विभिन्न ठाउँको चाहिँ सोइलका स्याम्पलहरू टेस्ट गर्ने, माटो सम्बन्धी विभिन्न अन्तर्क्रियाहरू गर्ने गरिन्छ। एक हप्ताको हुन्छ है। माटो दिवस अस्ति भर्खरै गयो नि त होइन, यो तपाईँको डिसेम्बर 5 गयो नि त होइन। यसको आसपासमा चाहिँ एक हप्ताको लागि चाहिँ के गरिन्छ, माटो सप्ताह मनाइन्छ है। ल, अब अगाडि बढौँ। उखुको लागि सिफारिस मलको मात्रा कति हो? यसरी क्वेसनहरू चाहिँ उखुको, भटमासको होइन, अनि धान, गहुँ, मकै लगायतका कुराहरूको सोध्न सक्छ। अब पहिले पहिले पढ्न अलिक सजिलो हुन्थ्यो, धान गहुँ मकैहरूको तपाईँको चाहिँ सिफारिस मलको मात्राहरू चाहिँ अलिक सजिलो थिए। अब अहिले त धेरैवटा सिफारिस मलको मात्रा आयो भएर अलिक कन्फ्युजिङ हुनसक्छ। मेजर कुराहरूको पढ्नु होला तपाईँहरूले है। अब उखुको सिफारिस मलको मात्रा कति हो त भन्दाखेरि कति हो त? उखु मात्रै भनेको छ यहाँ। फेरि हेर्नुहोस्, उखुको पनि दुई थरी छ फेरि, एउटा चाहिँ मेन क्रप, अर्को ऱ्याटुन क्रप भन्ने छ। ऱ्याटुन क्रप भनेको चाहिँ खुट्टी बाली, खुट्टी बालीको लागि र उखु मात्रै भन्ने छुट्टै छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने उखु मात्रै सोधेको छ भने चाहिँ यो मेन क्रपै हो भनेर सोध्नु पर्यो। फेरि यहाँ खुट्टी भनेर सोधेको छैन, त्यो भएर यसको एन्सर के हुन्छ त? ख हुन्छ है। खुट्टी बालीको लागि चाहिँ ग हुन्छ। फेरि क्वेसनमा खुट्टी बाली, उखुको खुट्टी बालीको लागि सिफारिस मलको मात्रा कति हो? खुट्टी भनेको के हो? ऱ्याटुन क्रपिङ होइन, काटेर फेरि त्यसलाई नै उयो गर्ने, त्यसलाई खुट्टी बाली भन्छ। अब यसको हकमा चाहिँ एन्सर ख ठिक हुन्छ है। यो सी चाहिँ के हो त? खुट्टी बालीको लागि हो, यो चाहिँ मेन क्रपको लागि चाहिँ यही भयो। अब 12, नाइट्रोजन मलमा रहेको नाइट्रोजन चाहिँ माटोबाट कुन कुन माध्यमबाट क्षति हुन्छ, क्षय हुन्छ, उड्छ भनेको है त। 12को के हुन्छ यसको एन्सर? ओके, चन्द्र बहिनीले थोरै अहिले चेन्ज भएको छ क्या है, खुट्टी बालीको हकमा चाहिँ 260-40 हुन्छ भन्नुभयो है। ओके, यो अपडेट भयो, अपडेट भएको छ, यो ठिक हो है। ल हेर्नु है, यो तपाईँहरूले मैले भन्न खोजेको क्वेसनको मर्म के हो भने उखु मात्रै सोध्यो भनेदेखि मेन क्रपकै लागि हो है, फेरि मेन क्रपकै लागि हो, खुट्टी बाली भनेर सोधेको छैन भनेपछि यसको एन्सर ग नै हुन्छ है। अघिनाको यो 11मा यो हेर्नु है, यो ग नै हुन्छ, अपडेट भएको छ है, पहिला छुट्टै थियो है। ल ओके, कुरा बुझ्नुभयो नि होइन, खुट्टी भनेर सोधेको छैन भने मेन क्रपै गर्नु पर्यो। ओके ल, नाइट्रोजन कसरी लस हुन्छ? लिचिङ लसबाट पनि हुनसक्छ, भोलाटाइजेसनबाट पनि हुनसक्छ, नाइट्रिफिकेसनबाट पनि हुनसक्छ। त्यही भएर यसको एन्सर के हुन्छ? अल अफ the above भयो है। अगाडि बढौँ। क्लब रुट नियन्त्रणको लागि पिएच कतिभन्दा बढी बनाउनु पर्दछ भन्ने छ। हेर्नुहोस्, क्लब रुट नियन्त्रणको लागि क्लब रुट केमा लाग्छ? क्रुसिफर फ्यामिलीमा लाग्छ होइन, काउली पन्दाल रायोहरूमा लाग्छ होइन। क्लब रुट ठ्याक्कै कृषि डायरीमा लेखेको छ 7.2 भन्दा बढी बनाउनुपर्छ। कृषि डायरी राम्रोसँग हेर्नु पर्यो है। कुन बालीले नाइट्रोजन स्थिरीकरण गर्दैन? भटमासले गर्छ, मुङले गर्छ, बोडीले गर्छ, धानले गर्दैन। त्यही भएर यसको एन्सर के हुन्छ? धान हुन्छ। जुन चाहिँ लेग्युमिनस क्रप छैन त्यसको एन्सर चाहिँ यो हुन्छ। अब अर्को, which of the following is not igneous rock, कुन चाहिँ इग्नियस रक होइन भन्ने छ। यो क्वेसन त मैले तपाईँहरूलाई पढाउने बेलामा पनि गराएँ। Which of the following is not igneous rock, अघि मैले भनेको थिएँ नि टेबल याद गर्नु पर्यो। टेबलमा इग्नियस, सेडिमेन्ट्री र मेटामोर्फिक गरेर तिनवटा हुन्छ। अनि तलपट्टि यहाँ तपाईँको यो इक्जाम्पलहरू लास्टमा पढाएँ नि त मैले, होइन, यसरी पढाएँ। अब यो फर्स्टमा इग्नियस, इग्नियस भनेको चाहिँ रिलाइट, डियोराइट, बासाल्ट, गाब्रो इग्नियस, बिचमा छ sedimentary, sandstone, limestone, conglomerate, shale, लास्टमा आउँछ मेटामोर्फिक, क्वार्जाइट, मार्बल, निस, होइन, यो चाहिँ स्लेट, यो चाहिँ के हो त मेटामोर्फिक। भनिसकेपछि नट भनेको छ यहाँ क्वेसनले, नट भनेको छ। यसको एन्सर के हुन्छ त? सेल हुन्छ है। अगाडि बढाउँ। 16, मार्बल कस्तो चट्टान हो? यो क्वेसन पनि मैले तपाईँहरूलाई गराएको थिएँ है। ल यहाँ यसको के हुन्छ 16को? ओके, सबैले मिलाउनु भएको है। यो खासै यो चन्द्रा बहिनी ए विपना बहिनीले सी भन्नुभयो है, यो मिस्टेक भयो। मार्बल कस्तो चट्टान हो? मार्बल मेटामोर्फिक रक हो। हेर्नुहोस्, मार्बल मात्रै सम्झिनको लागि चाहिँ यमबाट मार्बल, यमबाट मेटामोर्फिक भनेर सम्झिँदा पनि भयो कि मार्बल मेटामोर्फिक रक हो है। अब धान लगाउँदाखेरि चाहिँ कति चाहिँ ल यसरी क्वेसन राखिदिन्छु म तपाईँहरूलाई। 2 हेक्टर जमिनमा चाहिँ कति एमओपी राख्नुपर्छ भनेर क्वेसन आयो यहाँनिर। एमओपी भनेको के हो? म्युरेट अफ पोटास, होइन? एमओपी कति राख्नुपर्छ भनेर एउटा क्वेसन आयो। यहाँ धानको सिफारिस मलको मात्रा पनि मैले राखिदिएँ। ल गरौँ त यसलाई कापी कलम निकालेर प्र्याक्टिस गरौँ। Area into recommended dose upon percentage of nutrient into 100। Area into recommended dose upon सर्टकटमा लेखेको है, पर्सेन्टेज इन्टु 100। Area 2 into recommended dose muriate of potash भनेको छ। एमओपी भनेको के हो? एमओपीले के दिन्छ? अप्सन मिलेन, अप्सन मिल्छ हो भाइ, हेर्नु है, अप्सन त ट्याक्कै मिल्ने कहाँ आउँछ त नि, नियर अबाउटमा जानु पर्यो त हो। म्युरेट अफ पोटासमा कति हुन्छ रेकमेन्डेड डोज? म्युरेट अफ पोटासले के दिन्छ? पोटास दिन्छ। भनेपछि 120 राख्ने कि 60 राख्ने 40 राख्ने त? अब 40 राख्नु पर्यो। अपन पर्सेन्टेज अफ न्युट्रिएन्ट कति राख्नु पर्यो त? पर्सेन्टेज एमओपीमा कति पर्सेन्ट पाइन्छ? 60% पाइन्छ, इन्टु 100। यो गर्दाखेरि के भयो त? चार चालिस दुना चालिस दुना अस्सी, अस्सी इन्टु सय 8000, 8000 डिभाइड बाई 60 गर्नु पर्यो हो। अब यो भनेको 800 बाई 60 गर्नु पर्यो। यो भनेको 80 बाई 60 हो, हो। सरी पख्न, यो अलिक मिलेन क्या, अप्सन मिलेन क्या हो। 800 बाई 60, सरी 800 बाई 60 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ अब 800 बाई 60 त हुँदैन, सरी 800 बाई 6 हुन्छ, सरी है, यो तल जिरो जिरो काट्न खोजेको है मैले, 800 बाई 6 हुन्छ होइन। अब 800 बाई 6 त अब यसलाई टूले जाने भयो। अब टूले जाँदाखेरि कति हुने भयो त? 400 डिभाइड बाई 3 हुने भयो। अब 400 बाई 3 हुन्छ त?
अब 400/3 गर्नको लागि चाहिँ अब के गर्नु पर्यो भने 402 बनाउनु भयो भनेदेखि चाहिँ राउन्ड फिगर गराउनु पर्यो कि डिभाइड गर्नको लागि। 402/3 गर्नु न, अलिअलि मोटामोटी नियर अबाउट एन्सरमा पुग्नुहुन्छ तपाईँहरू। 3 1 जा 3, अब यतापट्टि एक बाँकी रह्यो, एक ट्रान्सफर भने 10 भयो, 1 3। अब 10मा 3 3 जा 9 हुन्थ्यो, एउटा एक गयो 12 भनिसकेपछि 134 जस्तो भयो नि मोटामोटी। अब 134सँग कुन चाहिँ मिल्छ त? यहाँ अलिक नजिकको एन्सर कुन छ त? यो बी छ नि त होइन। त्यही भएर 100लाई तपाईँले राइट एन्सर मान्न सक्नुभयो कि भने बुझ्नुभयो यो कुरा मैले के गर्न खोजेको भनेर। क्यालकुलेटर हुँदैन तपाईँहरूसँग, क्यालकुलेटर नभएको बेलामा के गर्ने त भन्दाखेरि डिभाइड हुने बेलासम्म चाहिँ डिभाइड गर्दै गर्दै जाने, सिम्प्लिफाई गर्दै जाने। अब 400लाई त 3ले जाँदैन भाग, अब के गर्नु पर्यो त भन्दाखेरि चाहिँ किन 3ले जाँदैन भन्दाखेरि चाहिँ यो 3ले डिभाइड जान्छ जाँदैन भन्ने त हामीले पहिला म्याथमा पढाएको थियौँ नि त। सबै डिजिटहरू जोड्ने, 4 प्लस 0 प्लस 0 4 भयो, 4लाई 3ले भाग जान्छ त जाँदैन भनेपछि अब कति बनायो भने चाहिँ 3ले एक्ज्याक्ट भाग जान्छ त भन्दाखेरि 401 बनायो भने पनि जाँदैन, किनभने 4 प्लस 0 प्लस 1 गर्दा 5 हुन्छ, जाँदैन। अब 402 बनाउनुहोस्, 402 बनाउनु भयो भनेदेखि 4 प्लस 2 6, अब डिभाइड जान्छ नि त, अनि यसको नियर अबाउट एन्सरमा जानु पर्यो। अब एन्सर के भयो? 100 केजी भयो। बुझ्नुभयो यो कुरा? डिभाइड गर्नको लागि एमसिक्युजमा यसरी तपाईँहरू जान सक्नुहुन्छ है। दिपेश भाइले 17.133 भन्नुभएको छ, के भयो यो हेर्नु है। 133 हुन्छ खासमा एक्ज्याक्ट, तर अप्सनमा छैन, अनि के गर्ने त भन्दाखेरि 100 लाउने। बुझ्नुभयो कुरा? यो डिभाइड गर्ने अलिकति क्यालकुलेटर नभएको बेलामा कसरी गर्ने भनेर भनिदिनु भन्नुभएको थियो, मैले थोरै सेयर गरेँ तपाईँहरूलाई। कृषि चुन कस्तो अवस्थामा प्रयोग गर्नुपर्छ? पिएच कम भएमा, बाली लगाउनु पूर्व, बाली कटानपछि अनिवार्य सबै। कृषि चुन कस्तो अवस्थामा प्रयोग गर्नुपर्छ? पिएच कम भएको अवस्थामा प्रयोग गर्नुपर्छ है। अब ट्राइकोडर्मा के हो? ट्राइकोडर्मा भनेको नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो, नाइट्रोजन फिक्सिङ फङ्गस हो, नाइट्रोजन फिक्सिङ भाइरस हो र फङ्गिसाइड हो। के हो ट्राइकोडर्मा? 19 नम्बरको। च्याट बक्समा यसो लेखिदिनु है, तपाईँहरूले बुझ्नु भएको छैन यो मैले भनेको कुराहरू है। तपाईँहरूलाई यो अलिकति एमसिक्युजको छलफल गरौँ भनेर मैले यो गरे हो। अब यस पछाडि सब्जेक्टिभको पनि कुरा गर्छौँ। 19को अप्सन हेर्नु अनि त्यस पछाडि ट्राई गर्नु है। मिस्टेक हुँदाखेरि फरक पर्दैन नि, गलत भए पनि गर्नु पर्यो। ट्राइकोडर्मा यहाँ हेर्नु है, अब यो सोइलमा यो क्वेसन राखेको छु, राख्नु चाहिँ मैले होइन सोइल ठ्याक्कै अब सोइलको मात्रै क्वेसन नभएर यो अलिकति तपाईँहरूलाई यो अन्त पनि काम लागोस् भन्ने हिसाबले पनि हो है। ट्राइकोडर्मा भनेको आफैमा एउटा फङ्गस हो, यसले नाइट्रोजन फिक्स चाहिँ गर्दैन है फेरि गर्न चाहिँ, तर यसले फङ्गिसाइडको रूपमा काम गर्छ। यो एउटा बायोपेस्टिसाइड हो। यसको एन्सर चाहिँ यो घ हुन्छ है। माटो बन्ने प्रक्रिया कुन हो? माटो बन्ने प्रक्रियाको बारेमा हामीले कुरा गरेका थियौँ। विदरिङ भनेको चाहिँ पैतृक पदार्थ टुक्रिएर माटो बन्छ, त्यसको समग्र प्रक्रियालाई विदरिङ भन्छ। विदरिङलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू छन्, CLO, RPT, climate, organism, relief, parent material, time होइन, यी कुराहरूले चाहिँ प्रभाव पार्छ भन्ने कुरा गरेका थियौँ। अब माटो बन्ने प्रक्रिया कुन हो? अब यो भित्रको क्वेसन सोधेको छु मैले। माटो बन्ने प्रक्रियाभित्रको विदरिङभित्रको कार्बोनेसन भने चाहिँ केमिकल विदरिङ गराउने हो नि त होइन, त्यही भएर यसको एन्सर चाहिँ कार्बोनेसन हुन्छ है। बिरुवालाई आवश्यक खाद्य तत्त्व मध्ये तलका मध्ये उल्लेखित कुन सूक्ष्म खाद्य तत्त्व होइन? 21को सूक्ष्म खाद्य तत्त्व होइन। यहाँ म भनेको मोलिब्डेनम।
कुन सूक्ष्म खाद्य तत्त्व होइन? क्याल्सियम होइन, होइन क्याल्सियम होइन नि त, एनपिके सिएएमजिएस होइन, एनपिके सिएएमजिएस चाहिँ सूक्ष्म खाद्य तत्त्व होइन। सुहाग भनेको बोरोन, तामा भनेको कप्पर, एमओ भनेको मोलिब्डेनम, क्याल्सियम भनेको चाहिँ यो चाहिँ सूक्ष्म खाद्य तत्त्व होइन, यो चाहिँ धेरै मात्रामा चाहिन्छ बिरुवालाई, त्यही भएर यसको एन्सर डी हो है। माटोको नमुना लिँदा कस्तो खाडल खन्नु पर्दछ? 22 नम्बरकोमा जाउँ, 22 को ल। यस आकारमा, डब्लु आकारमा, बोथ जुन पनि लिन सकिन्छ, ए र बी र none. Asmita Dhakal D, C, Indrasai Thakuri A or B, surgeon both. मैले पहिला पनि भनेको थिएँ तपाईँहरूलाई, बोथ आएको छ भनेदेखि चाहिँ कता कता झुक्किन सक्छ है भनेर भनेको थिएँ मैले है। जसले डी भन्नुभयो उहाँले ठिक भन्नुभयो। खाडल कस्तो खन्नुपर्छ भनेको छु मैले है। कुन आकारमा नमुना सङ्कलन गर्नुपर्दछ भनेको छैन मैले क्वेसनमा। खाडल चाहिँ हामीले के गर्नुपर्छ, भी आकारमा खाल्डो खन्नुपर्छ भने होइन त, पढाइ होइन त। तर नमुना सङ्कलन गर्ने बेलामा चाहिँ फिल्डको प्रतिनिधित्व होस् भनेर जेड आकारमा, त्यस पछाडि यस आकारमा, डब्लु आकारमा, यम आकारमा, यक्स आकारमा गऱ्यो भने चाहिँ फिल्डको प्रतिनिधित्व हुन्छ भनेर भनेको। माटोको नमुना सङ्कलन गर्ने बेलामा फिल्डको पुरै प्रतिनिधित्व हुने गरी हिँड्नुपर्छ, नमुना लिनुपर्छ, एक रोपनीमा 8 देखि 10 ठाउँबाट नमुना लिनुपर्छ भन्ने कुरा गरे हो नि त। तर खाडल कस्तो खन्नुपर्छ त, भी आकारमा खन्नु पर्यो। त्यही भएर यसको एन्सर के हुन्छ, नन हुन्छ। 23, साल्ट भनेको के हो? भिरालो खेती प्रविधि, स्रोत संरक्षण पद्धति, एकीकृत खाद्य तत्त्व व्यवस्थापन पद्धति, सबै। के हुन्छ यसको? 23। हेर्नु है, यो भिरालो खेती प्रविधि त हो नै, एकदम ठिक हो, अघि भर्खरै पनि पढाएँ मैले तपाईँहरूलाई। तर यो स्रोत संरक्षण पद्धति पनि हो, रिसोर्स कन्जर्भेसन टेक्नोलोजी पनि हो, किनभने यसमा चाहिँ लोकल्ली एभाइलेबल रिसोर्सेसहरूलाई चाहिँ एकदम अप्टिमम प्रयोग गरिन्छ र यसमा अर्को के छ त भन्दाखेरि चाहिँ एकीकृत खाद्य तत्त्व व्यवस्थापन पनि हो, किनभने यसमा नाइट्रोजन फिक्सिङ चाहिँ तपाईँको के हुन्छ त, नाइट्रोजन फिक्सिङ चाहिँ तपाईँको क्रपहरू पनि लगाइन्छ, त्यही भएर एकीकृत खाद्य तत्त्व व्यवस्थापन पद्धति पनि हो यो। स्रोत संरक्षण पद्धति चाहिँ किन हो त, रिसोर्स कन्जर्भेसन टेक्नोलोजी किन हो त भन्दाखेरि यसमा चाहिँ लोकल्ली एभाइलेबल रिसोर्सेसहरूको चाहिँ म्याक्सिमम प्रयोग गर्ने भएको भएर यसको एन्सर चाहिँ अल अफ the above हुन्छ। यो तपाईँहरू झुकिन सक्नुहुन्छ यसमा, अब यसलाई केही पनि छैन झुकियो भनेर, यसको अल अफ the above हुन्छ है। अब अर्को क्वेसनमा जाउँ। Hen and chicken disease is cause due to deficiency of, hen and chicken disease चाहिँ के को डिफिसियन्सीको कारणले गर्दाखेरि हुन्छ? यो हेन एन्ड चिकन डिजिजको बारेमा मैले तपाईँहरूलाई पढाउने बेलामा भनेको छैन है, यो नौलो हो, तपाईँहरूले आफूले पढ्नु भएको छ भने चाहिँ मिलाउनु सम्भावना हुन्छ, मिलेन भने पनि गेस गर्नुहोस्। हेर्नुहोस्, गेस गर्नलाई केही छैन है। आइरन भन्नुभएको छ, 24को ए भन्नु, बोरोन भन्नुभएको है, ल ठिक छ। अब यो हेन एन्ड चिकन डिजिज केमा लाग्छ त? यो ग्रेप्समा लाग्छ है। हेन एन्ड चिकन भनेको के हो भने ग्रेपको दाना कस्तो हुनुपर्ने भने एकदम रेगुलर बराबर दाना यस्तो झुप्पा हुनुपर्ने होइन, यस्तो नभइदिएर कुनै दाना एकदम ठुला, कुनै दाना एकदम साना, कुनै साना, कुनै एकदम ठुला, यस्तो खालको चाहिँ डिफिसियन्सी के कारणले गर्दाखेरि हुन्छ त भन्दाखेरि चाहिँ सुहागको कमीको कारणले गर्दाखेरि हुन्छ, बोरोनको कमीको कारणले गर्दाखेरि हुन्छ। कुखुराको दाना आकारको होइन है, यो सुन्नुहोस् है। हेन भनेको के हो? कुखुरो, कुखुरो ठुलो हुन्छ। चिकन भनेको के हो भने चल्लो, चल्लो सानो हुन्छ। कुनै दाना ठुला, कुनै दाना साना, यस्तो खालको भइदिन्छ भनेर हेन भने चाहिँ कुनै दाना ठुला हुने, कुनै दाना चाहिँ सानो हुने ग्रेप्सको। यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ? बोरोन भएन भने हुन्छ। इन्फिल्ट्रेसन रेट कसको कम हुन्छ? Sand, silt, clay, same in all. स्यान्डमा हुन्छ कि सिल्टमा कम हुन्छ कि क्लेमा कम हुन्छ कि सेम इन अल हुन्छ? सबैमा बराबर हुन्छ। पहिला इन्फिल्ट्रेसन रेट भनेको के हो भन्ने बुझ्नु पर्यो। इन्फिल्ट्रेसन रेट भनेको के हो त? पानी कुनमा चाहिँ चाँडै तल बग्छ भनेको। कसको बढी हुन्छ? स्यान्डको बढी हुन्छ। कसको कम हुन्छ? क्लेको कम हुन्छ। त्यही भएर कम हुन्छ भने यहाँ क्वेसनले कम सोधेको छ है। कम हुन्छ भन्नेको अर्थ के हो भने कसले वाटर बढी होल्ड गर्न सक्छ भनेको हो कि सँगसँगै क्वेसनले। त्यही भएर यसको एन्सर के हुन्छ? क्ले हुन्छ है। कुरा बुझ्नुभयो? जसले स्यान्ड भन्नुभएको थियो उहाँहरूले बुझ्नु पर्यो। इन्फिल्ट्रेसन रेट कसको कम हुन्छ भनेको, कम हुन्छ भनेको के हो त? कसको बढी हुन्छ भने नि त, बढी भयो भने पनि स्यान्ड हुन्छ त। ओके, ल झुकिनु भएन है। Which fertilizer produces acidity in the soil? कुन रासायनिक मलले चाहिँ माटोको अम्लीयपना बढाउँछ? प्राय गरेर सबै फर्टिलाइजरले एसिडिटी बढाउँछ, बढाउनु त, तर कुनले सबभन्दा बढी बढाउँछ त भन्दाखेरि एमोनियम सल्फेटले चाहिँ सबैभन्दा बढी बढाउँछ है। एमोनियम सल्फेटले के गर्छ त? एसिडिटी बढाउँछ एकदमै धेरै। अब 27मा जाउँ। Maximum nitrogen content found in nitrogen fertilizer. कुनमा चाहिँ नाइट्रोजन फर्टिलाइजर चाहिँ एकदम धेरै हुन्छ? यो क्वेसन मलाई पहिला पनि पढाउने क्रममा पनि सोध्नु भएको थियो है। यो चाहिँ एनहाइड्रस एमोनियामा चाहिँ के हुन्छ? सबैभन्दा बढी नाइट्रोजन हुन्छ है त। 82% चाहिँ नाइट्रोजन हुन्छ एनहाइड्रस एमोनियामा। तर यसलाई चाहिँ जेनरली हामीले यो खेती किसानीमा प्रयोग गर्दैनौँ, यसका विभिन्न लिमिटेसनहरू छन्। एनहाइड्रस अमोनिया चाहिँ हो त। मुन्सेल कलर चार्टले के पत्ता लगाउँछ? मुन्सेल कलर चार्ट, अब कलर चार्ट भनेर आइसकेपछि त कलरै पत्ता लगाउँछ त होइन। यो त सिम्पल क्वेसन भयो है। 29, एकदम छोटोलाई म धेरै गइनँ है, तपाईँहरूले एकदमै सिम्पल कुरालाई धेरै टाइम लागेन। तलको मध्ये कुन भनाइ ठिक छ? Particle density true density, bulk density is true density, bulk density is false density, particle density is false density. कसलाई ट्रु डेन्सिटी भन्छ? यो पनि मैले तपाईँहरूलाई पढाउने बेलामा भनेको छु। पार्टिकल डेन्सिटीलाई चाहिँ ट्रु डेन्सिटी भन्छ। किन पार्टिकल डेन्सिटीलाई ट्रु डेन्सिटी भन्छ त भन्दाखेरि चाहिँ पार्टिकल डेन्सिटीको फर्मुला के हो त भन्दाखेरि चाहिँ पार्टिकल डेन्सिटीको फर्मुला के हो त? Mass of soil upon total volume of soil is particle density. यसले चाहिँ छिद्रको भोल्युम युज नगर्ने भएको भएर पार्टिकल डेन्सिटीलाई ट्रु डेन्सिटी भन्छ। तर पार्टिकल डेन्सिटीलाई ट्रु डेन्सिटी भनिरहँदाखेरि बल्क डेन्सिटीलाई फल्सै डेन्सिटी भनेर भन्न चाहिँ मिल्दैन। यो कुरा दिमागमा राख्नु पर्यो है त। यसको एन्सर चाहिँ क भयो। भुचिया कम गर्न के गर्न सकिन्छ? अघि भर्खर कुरा गरेको, यसको चाहिँ धेरै बेर लाइन मैले अल अफ the above है। भुचिया कम गर्नको लागि चाहिँ हामीले यी सबै प्रविधि अपनाउन सक्छौँ। 31, तलका मध्ये कुन सम्बन्ध एन्टागोनिस्टिक छ, परस्पर विरोधी छ? जिङ्क र फोस्फरसको चाहिँ परस्पर विरोधी छ, जिङ्क जेडएन र पी है, अघि भर्खरै भनेको है। ल 32मा जाउँ है, एकदम छोटोमा जाउँ। यो चाहिँ माटोमा पिएच कम वा बढी भएको कसरी थाहा पाउन सकिन्छ? ल ल एक क्वेसन गरौँ त 32को। ल 32को। यसरी 32को ए र डीमा एउटा हो है भनेर भन्न पाइन्न है, एउटा मात्रै भन्न पर्यो नि। सर्जन भाइ अल भनिरहनु भएको, ए is correct. Gyanendra Malla भाइले ए is correct, Dipesh भाइले डी भन्नुभयो। ल हेरौँ है, 32को डी भन्ने मान्छे धेरै हुनुहुन्छ, ए भन्ने नि हुनुहुन्छ। एउटा भन्नु पर्यो, गेसै गर्दैन एउटा गर्नु पर्यो। कसरी थाहा पाउन सकिन्छ मात्रै भने है यहाँ, कसरी पत्ता लगाउने भने छैन है। अगाडि क्वेसन आएको थियो, फर्स्ट क्वेसनै थियो, मेजर कसरी गर्ने भन्ने कुरा थियो, तर थाहा मात्रै कसरी पाउने भने कि यो कम वा बढी भएको त हामीले जसरी पनि थाहा पाउन सक्छौँ। पिएच मिटरबाट पनि थाहा हुनसक्छ, लिटमस पेपरबाट पनि थाहा हुनसक्छ, किट बक्सबाट पनि थाहा हुनसक्छ। त्यही भएर यसको answer all of the above भन्छ। यो क्वेसन मैले पहिला पढाउने बेलामा प्र्याक्टिस गराएको थिएँ है। ल अब 33मा जाउँ। स्यान्ड सिल्ट र क्ले बराबर मात्रामा छ भने त्यस्तो माटोलाई के भनिन्छ? हुन त हुँदैन त्यस्तो, स्यान्ड सिल्ट र क्ले त बराबर मात्रामा हुँदैन, तर अब स्यान्ड सिल्ट र क्ले बराबर मात्रामा छ भने त्यस्तो माटोलाई आइडियल सोइल भन्छ। स्यान्ड 33%, सिल्ट 33% र क्ले 33% छ भने त्यस्तो माटो चाहिँ एकदमै आइडियल सोइल भनेर भन्छ है। अब अगाडि बढौँ। अम्लमा रातो लिटमस पेपर डुबाउँदा कस्तो रङमा परिवर्तन हुन्छ? यो क्वेसन मैले तपाईँहरूलाई यो पढाउने बेलामा भनेको छैन, अहिले छलफल गरौँला भनेर हो। अम्ल भनेको एसिडमा रेड लिटमस पेपर डुबायो भने कस्तो रङमा परिवर्तन हुन्छ? निलो भन्नुभयो, जे पनि हुनसक्छ भन्नुभयो है। जे पनि त हुँदैन नि त, टेस्टमा जे पनि हुन्छ त। निलो गेस गर्नु पर्यो, चारवटा अप्सन त दिएछु त, थाहा छैन भनेर भएन त है। कृष्ण भाइले क भन्नुभयो है। यो कन्सेप्ट अलिकति थोरै बुझ्नु भयो भने गाह्रो केही पनि छैन है। यो तपाईँहरूलाई फर्मुला पनि पढ्नुभयो होला पहिला पहिला पढ्दाखेरि होइन। ल धेरैले बिगार्नु भएको छ है, धेरैले बिगार्नु भएको छ। जसले ए भन्नुभएको छ उहाँहरूले मिलाउनु भएको छ, धेरैले बिगार्नु भएको छ। ल यो कन्सेप्ट अलिकति थोरै दिन्छु तपाईँहरूलाई, जिन्दगीभरि नबिर्सिने गरी दिन्छु। फेरि राम्रोसँग सुन्नुभयो भने पछि कहिले पनि नझोकिने गरी दिन्छु है मैले कन्सेप्ट, सुन्नुहोस् है। एसिड भन्ने बित्तिकै तपाईँहरूले दिमागमा के राख्नु पर्यो भने एसिड भने के हो त भन्दाखेरि चाहिँ एसिडले पोल्छ होइन त। एसिडले पोल्छ, पोल्छ भने आगो बाल्छ भनौँ न एक हिसाबले। भन्नुहोस्, आगो बालिसकेपछि कस्तो हुन्छ? रातो हुन्छ नि त आगो बालिसके पछाडि है। भनेको मतलब यो कन्सेप्ट के दिन खोजे तपाईँहरूलाई भने मैले एसिडमा जेसुकै कलरको लिटमस पेपर डुबाइयो भने पनि रातो हुन्छ भनेर सम्झिनु पर्यो। किनभने एसिड भने बाल्ने चिज हो, बाल्ने चिजले रातो बनाउँछ, त्यो भएर रातो नै भइरहन्छ। रेड लिटमस पेपर डुबायो भने पनि रातै हुन्छ, निलो लिटमस पेपर डुबायो भने पनि रातोमा कन्भर्ट हुन्छ। यो कन्सेप्ट बुझ्नु पर्यो एउटा कुरा। अर्को बेस होइन, क्षार। क्षारमा डुबायो भने चाहिँ क्षार भने निलो आकाश सम्झिनु पर्यो, आनन्द खालको निलो आकाश सम्झिनु तपाईँहरूले। क्षारमा डुबायो भने निलो हुन्छ, शीतल हुन्छ। एसिडमा डुबायो भने पोल्छ, रातो हुन्छ। क्षारमा डुबायो भने निलो हुन्छ भन्ने बुझ्नु पर्यो। रातो लिटमस पेपर क्षारमा डुबायो भने निलो हुन्छ, तर निलो नै लिटमस पेपर डुबायो भने चाहिँ निलै भइरहन्छ क्या, क्षारको हकमा त्यो हुन्छ। यसरी हेर्दाखेरि 34को के भयो त एन्सर? रातो नै भइरहन्छ भन्ने बुझ्नु पर्यो। जुनसुकै लिटमस पेपर पनि जुनसुकै सोलुसनमा डुबाएर चेन्ज भयो भने त्यो टेस्टै भएन त है त। त्यो भएर यो चाहिँ के भयो त? रातो नै भइरहन्छ। अब यति भइसके पछाडि सायद तपाईँहरूले बिर्सिनुहुन्न जस्तो लाग्छ मलाई है। एसिड भने पोल्ने चिज हो, रातो बनाउँछ। निलो भनेको क्षार, शीतल गराउने चिज हो। शीतल भने निलो आकाश हेऱ्यो भने शीतल हुन्छ नि त। क्षार भने निलो, थारमा जुनसुकै कलरको लिटमस पेपर डुबायो भने निलै भइरहन्छ, निलो हुन्छ भन्ने बुझ्नु पर्यो। यति भयो भने बिर्सिन्न होला सायद है। 35, चनाले प्रति वर्ष कति नाइट्रोजन फिक्सेसन गर्छ? 103 गर्छ। यो नोटमा दिएको छु मैले, यसलाई मैले धेरै टाइम लगाइनँ है, अलि अगाडि पनि बढ्नु पर्यो, क्वेसन त धेरै छ त है। अम्लीय माटोमा तलका मध्ये कुन बालीले राम्रो उत्पादन दिन्छ? चियाले राम्रो उत्पादन दिन्छ, होइन त। अब 37मा जाउँ। बाली नालीलाई अत्यावश्यक खाद्य तत्त्व नपाउँदा समेत स्वस्थ नै देखिने अवस्थालाई के भनिन्छ? खानेकुरा छैन बिरुवालाई तर हेल्दी नै देखिन्छ केही समयसम्म भनेदेखि यस्तो अवस्थालाई के भन्छ त? Disease, deficiency, hidden hunger, low fertility. ल है, गेस गर्दै जाउँ, म छोटो छोटो कुरालाई चाँडो चाँडै जान्छु है। हिडन हङ्गर भन्छ है, भोक लुकेको अवस्था भन्छ त्यसलाई हिडन हङ्गर भन्छ। तर सधैँ त्यस्तो भइरहँदैन, केही समय पछाडि डिफिसियन्सी सिम्टम देखाउँछ। यसको एन्सर चाहिँ हिडन हङ्गर हो है त। माटो के कारणले गर्दा पहेँलो हुन्छ? Unhydrated ferric acid, oxides of iron, silica plus lime, ferrous compound. पहेँलो के कारणले गर्दाखेरि हुन्छ? यो पहेँलो के कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई नोटमा दिएको छैन है। कतिपय कुराहरू मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, नोटमा नदिएका कुराहरू क्वेसनबाट कभर गर्छु भनेको थिएँ मैले है। यहाँ अलिकति दिएको छु मैले है। अक्साइड्स अफ आइरनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ? पहेँलो हुन्छ है। यो सायद नोटमा सायद हुन पनि सक्छ। यसको एन्सर चाहिँ ख हुन्छ है। तलका मध्ये कुन स्टेट फर्टिलाइजर हो? स्टेट फर्टिलाइजर भनेको के हो? एउटा मात्रै न्युट्रिएन्ट दिनलाई स्टेट फर्टिलाइजर भन्छ, एकभन्दा बढी न्युट्रिएन्ट दिनलाई कम्प्लेक्सल फर्टिलाइजर भन्छ अथवा यौगिक मल भन्छ। डिएपीले दुईटा दिन्छ, कम्प्लेक्सलले दुईटा दिन्छ, कम्प्लिटले तिनटा दिन्छ, युरियाले एउटा मात्र दिन्छ। त्यो भएर स्टेट फर्टिलाइजर युरिया भयो है। पहिलो मानव निर्मित रासायनिक मल कुन हो? DAP, complexol, urea, CaCN2, calcium cyanide. कुन हो? क्याल्सियम सायनाइड हो है। क्याल्सियम सायनाइड चाहिँ पहिलो मानव निर्मित रासायनिक मल हो है। बायोग्यासमा कुन ग्यास पाइन्छ? मिथेन ग्यास पाइन्छ है। यो CH4, यो थाहा छ तपाईँहरूलाई यो पहिले पनि है। एस्परगिलस नाइजर कुन खाद्य कमीको सूचक हो? एस्परगिलस नाइजर भन्ने चाहिँ एउटा माइक्रो अर्गानिजम छ जसले चाहिँ के को न्युट्रिएन्टको कमी हो त यो भन्दाखेरि चाहिँ पोटासियमको न्युट्रिएन्टको कमी हो। यसले चाहिँ एउटा डिफिनेट कलरमा चेन्ज भएर न्युट्रिएन्ट कमी छ भन्ने कुरा सूचना दिन्छ। सुवाक त खाद्य तत्त्व कमीको सूचक के हो? सुवाक भने बोरन, बोरनको कमी छ भन्ने कुरा कुन बालीबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ त? त्यो बाली छ भनेदेखि मुलाबाट थाहा हुन्छ है। किनभने मुलाको डाँठ खोक्रो भयो भने, स्टिम खोक्रो भयो भनेदेखि चाहिँ बोरन कमी छ भन्ने थाहा हुन्छ नि त होइन। त्यही भएर यसको एन्सर मुला हुन्छ। माटोमा सिँचाइको आवश्यकता जनाउने बिरुवा कुन हो? अलिक चाँडो चाँडो एन्सर लेखौँ ल। यहाँ एन्सर एबिसिडी भन्दा पनि लेखौँ कि त्यो यो अप्सनै लेखौँ अनि सजिलो हुन्छ है। अलि मैले यहाँ हेर्न पनि सजिलो हुन्छ तपाईँहरू च्याट बक्सलाई पनि। सनफ्लावर हो है। सूर्यमुखीले चाहिँ के गर्छ? न्युट्रिएन्ट के भन्छ, पानीको आवश्यकता जनाउँछ। सूर्यमुखीमा चाहिँ पानीको कमी भयो भनेदेखि सूर्यमुखीको त्यो यसो माथिपट्टि हुनुपर्ने ठाउँमा यसो झुकेको जस्तो हुन्छ है। यसलाई सूर्यमुखीलाई चाहिँ इरिगेसनको चाहिँ इन्डिकेटरको रूपमा चाहिँ प्रयोग गरिन्छ। स्यालो ट्युबवेलको गहिराई कति हुन्छ? स्यालो ट्युबवेलको गहिराई चाहिँ लेस देन 6 मिटर हुन्छ है। 6 मिटरभन्दा तल छ भने चाहिँ स्यालो भनेको सतही। डिप ट्युबवेल भनेको चाहिँ 6देखि 45 मिटरसम्मकोलाई चाहिँ डिप ट्युबवेल भन्छ है। अरू अरू अप्सनको पनि कुरा गरेको है। सडस्टको सिएन रेसियो कति हुन्छ? 400:1 हुन्छ है। सबभन्दा धेरै सिएन रेसियो हुने 400:1। CN ratio 20:1 भन्दा तल भयो भने मिनरलाइजेसन हुन्छ, 30:1 भन्दा माथि भयो भने इमोबिलाइजेसन हुन्छ होइन। 100:1 भने स्ट्रको सिएन रेसियो हो। 20:1देखि 30:1 भनेको चाहिँ यसको खासै मिनिङ छैन होइन। 24:1 भनेको चाहिँ तपाईँको आइडियल सिएन रेसियो हो। जेनरली 10:1देखि 12:1सम्म सिएन रेसियो हुन्छ एग्रिकल्चरल क्रपहरूको होइन त। थोरै रिभिजन पनि गराएँ है मैले तपाईँहरूलाई। अब वायुमण्डलीय चाप कुन यन्त्रले मापन गरिन्छ? वायुमण्डलीय चाप एटमोस्फेरिक प्रेसर चाहिँ कुन यन्त्रले मापन गरिन्छ? विन्ड भेन होइन है, विन्ड भेन होइन।
यहाँ एउटा क्वेसन राख्नु भएको छ, यो कोही क्वेसनै देखिनँ मैले, कहाँ पुग्यो भने बस्नु है, एकैछिन है बस्नु है। यहाँ यो क्वेसन है, यहाँ एउटा क्वेसन राख्नु भएको छ है, यो क्वेसनलाई पख्ने म यहाँ म्यासेजमा पनि राखिदिन्छु, अरूले पनि हेर्न मिल्ने गरी। डाइरेक्ट म्यासेज मात्रै भएर रहेछ, म यसको एन्सर पनि भनौँला। यो 4 2 1 हुन्छ है, सी हुन्छ है यसको एन्सर। ल यहाँ एकचोटि हेरौँ त। ओके पख्नु है, every one meeting group chat. ल 4 2 1 है, 4:2 2:1, ideal ratio of application of NPK 4 2 1 है। ल अब यसको पख्नु है, यहाँ कहाँ पुग्यौँ भनेदेखि हामी यहाँ पुग्यौँ है। वायुमण्डलीय चाप चाहिँ ब्यारोमिटरले नापिन्छ, विन्ड भेनबाट विन्डको डिरेक्सन थाहा हुन्छ, एनिमोमिटरबाट चाहिँ विन्डको भेलोसिटी थाहा हुन्छ, हाइग्रोमिटरबाट रिलेटिभ ह्युमिडिटी थाहा हुन्छ है। अब कोसे बालीमा प्रोटिन बनाउने मुख्य भूमिका निर्वाह गर्ने खाद्यतत्व के हो? प्रोटिन बनाउने फलामले प्रोटिन बनाउँछ, यो हामीले कुरा गरेका थियौँ है। तलका मध्ये कुन रोग हो? क्वेसन राखिदिएको छु है, भिएस भाइ, भिएस लेख्नु भएको के अरे, उहाँको पुरा नाम के हो थाहा भएन। एनपिके को आइडियल रेसियो कति हुन्छ भन्ने क्वेसन राख्नु भएको छ, 4 2 1 है, 4 2 1। यो क्वेसनलाई भनौँ न सर भन्नुभएको, के क्वेसनलाई भन्नुभएको बुझिनँ मैले है। अस्मिता बहिनी के भन्नुभएको अलिक भन्नु त, मैले यो यहाँ च्याट पनि हेर्नुपर्ने यता पनि हेर्नुपर्ने भएर। ए ओके, यही क्वेसनको एन्सर के हो भन्नुभयो होला है। अब यो कोसे बालीको भयो, तलका मध्ये कुन रोग हो? खैरा रोग, गोलभेडाको टुप्पो कुहिने, धनियाँको काण्ड सुनिने, आँपको टुप्पो कुहिने, कुन चाहिँ रोग हो? रोग भने बुझ्नु भएको तपाईँले, रोग भनेको थिएँ मैले। रोग भनेको चाहिँ फङ्गस, ब्याक्टेरिया, भाइरस, निमेटोडले गर्दा लाग्ने चिजलाई रोग भन्छ। खैरा रोग भनेको डिफिसियन्सी सिम्टम हो, जिङ्कको कमीको कारणले गर्दा लाग्छ, धानमा लाग्छ। गोलभेडाको टुप्पो कुहिने क्याल्सियम डिफिसियन्सी कारणले गर्दाखेरि हुन्छ। आँपको टुप्पो कुहिने पनि क्याल्सियम डिफिसियन्सी कारणले गर्दा हुन्छ। धनियाँको काण्ड सुनिने फङ्गसको कारणले गर्दाखेरि हुन्छ। प्रोटोमाइसिस म्याक्रोस्पोरसको कारणले गर्दाखेरि हुन्छ धनियाँको काण्ड सुनिने। स्टिम गल अफ कोरिएन्डर भन्छ यसलाई है त। ओके, अगाडि बढौँ है। कुन रासायनिक मलमा सबैभन्दा धेरै पोटासियम पाइन्छ? पोटासियम त सबैभन्दा बढी एमओपीमै पाइन्छ। युरियामा 46% नाइट्रोजन पाइन्छ, कम्प्लिटमा 19 19 10 एनपिके पाइन्छ, एमओपीमा 60% मात्रै पोटासियम पाइन्छ, डिएपीमा 18% नाइट्रोजन, 46% फोस्फोरस पाइन्छ है। यसमा मैले धेरै गइनँ। Wheat sterility is due to the deficiency of, गहुँमा बाँझोपन के कारणले गर्दाखेरि हुन्छ? नाइट्रोजन, क्याल्सियम, जिङ्क, बोरोन के कारणले गर्दाखेरि हुन्छ? बोरोनको कमीको कारणले गर्दाखेरि हुन्छ। किनभने बोरोनको काम भने पोलिनेसन गराउने काम हो, बोरोनको कमी भयो भने पोलिनेसन हुँदैन, पोलिनेसन नभइकन व्हिटको ग्रेन बन्दैन। त्यो भएको भएर यसको एन्सर बोरोन हुन्छ। जहाँ पनि तपाईँहरूले बाँझोपन सम्बन्धी समस्या देख्नुभयो, दाना कम लाग्ने होइन, दाना नहुने, यस्तो खालको प्रब्लम देख्नुभयो भनेदेखि एन्सर बोरोनमा जानुभयो भने मिल्छ है त। प्राङ्गारिक पदार्थको प्राथमिक स्रोत के हो? प्राङ्गारिक पदार्थको स्रोत बिरुवा र जनावर दुवै हो, तर प्राङ्गारिक पदार्थको प्राथमिक स्रोत मात्र भन्दाखेरि एन्सर बिरुवा हुन्छ। यो पनि मैले तपाईँहरूलाई अगाडि भनिसकेको छु है। अम्ल वर्षाको कारक ग्यास कुन हो? SO2 sulphur dioxide, NO2 nitrous oxide, H2SO4 एसिडै भयो यो त होइन। क र ख दुवै के हुन्छ यसको एन्सर? क र ख दुवै हुन्छ है त। क र ख दुवै हुन्छ है 52को। SO2 र NO2 दुवै एसिड रेन गराउने यो चाहिँ ग्यासहरू हुन्। यिनीहरूले चाहिँ आकाशमा पनि हाई H2O को मात्रा हुन्छ, यो SO2 NO2 मिलेर विभिन्न किसिमका एसिडहरू बन्छ। अम्ल वर्षा कुन रिजनमा बढी हुन्छ? अम्ल वर्षा कुन रिजनमा बढी हुन्छ?
ह्युमिड रिजनमा बढी हुन्छ है। रिजनहरू छन् humid region, semi humid region, semi arid region र एरिड रिजन भन्ने छ। ह्युमिड रिजन भनेको के हो? जुन ठाउँमा चाहिँ annual average rainfall, average annual rainfall होइन, औसतमा हुने वर्षा चाहिँ 1000 मिलिमिटरभन्दा बढी वर्षा हुन्छ भने त्यो रिजनलाई ह्युमिड रिजन भन्छ। एरिड रिजन भनेको के हो भने 250 मिलिमिटरभन्दा कम वर्षा हुन्छ भने त्यस्तो ठाउँलाई एरिड रिजन भन्छ। यो तपाईँहरूले हर्टिकल्चरमा कतै पढाइ हुनुपर्छ। अम्ल वर्षा हुँदाखेरि पिएच चाहिँ प्राय कति हुन्छ? पिएच मान अम्ल वर्षा हुँदाखेरि प्राय गरेर पिएच मान कति हुन्छ त? 4 हुन्छ है, 4 हुन्छ पिएच मान। ओके, माटोको बल्क डेन्सिटी केले मापन गरिन्छ? यो पनि तपाईँहरूलाई मैले भनेको थिएँ। बल्क डेन्सिटी भनेको के हो? छिद्रसहितको घनत्व हो। बल्क डेन्सिटी चाहिँ कोर स्याम्पलरबाट मेजर गरिन्छ, कोर स्याम्पलरबाट मेजर गरिन्छ। पिक्नोमिटरबाट पार्टिकल डेन्सिटी मेजर गरिन्छ है। हाइड्रोमिटरबाट चाहिँ माटोको टेक्स्चर थाहा पाउन सकिन्छ भने एनिमोमिटर अघि पनि आयो, एनिमोमिटरले विन्डको भेलोसिटी थाहा हुन्छ। How many macro elements are meant as essential element? Macro elements चाहिँ कतिवटा छन् म्याक्रो इलिमेन्ट्स भन्दाखेरि म्याक्रो इलिमेन्ट 6वटा छन्। NPK CAMGS, nitrogen, phosphorus, potassium, calcium, magnesium, sulphur. तलका मध्ये कुन सूक्ष्मजीवले नाइट्रोजन स्थिरीकरण गर्दैन? गर्दैन छ है फेरि यहाँ। क्लस्ट्रिडियमले गर्दैन। क्लस्ट्रिडियम भनेको डिनाइट्रिफिकेसन गर्ने माइक्रो अर्गानिजम हो है। है त, अलिक कुनै सिम्पल कुराहरूलाई मैले चाँडो चाँडो गएँ है। एजोटोब्याक्टर, राइजोबियम, यी एस्परजिलस यी सबैले नाइट्रोजन फिक्सेसन गर्छ है। कति कति गर्छ मैले यो अगाडि भनेको छु। माटोको उर्वरा शक्ति भन्नाले के बुझिन्छ हेर्नुहोस्, अलिकति सब्जेक्टिभ टाइपको जस्तो क्वेसन आयो यसो हेर्दा अलिक लामो लामो खालको। माटोको उर्वरा शक्ति भन्नाले के बुझिन्छ? माटोमा रहेको खाद्य तत्त्वको मात्रा, माटोले दिन सक्ने उत्पादन, माटोमा रहेको सूक्ष्म खाद्य तत्त्वको मात्रा, माटोमा रहेको एनपिके को मात्रा। उर्वरा शक्ति भनेको के हो? फर्टिलिटी भनेको, उर्वरा शक्ति भनेको के हो? फर्टिलिटी भनेको एनपिके मात्र पनि होइन। सरी पख्नु यहाँ माथि सरी ल यतिमा माटोमा रहेको खाद्य तत्त्वको मात्रा चाहिँ ठिक एन्सर हुन्छ है। उत्पादन, माटोले दिन सक्ने उत्पादन भनेको के हो त? माटोको उत्पादकत्व हो। र उर्वरा शक्ति भन्ने बित्तिकै माइक्रोन्युट्रिएन्ट मात्र पनि होइन, एनपिके मात्र पनि होइन, म्याक्रोन्युट्रिएन्ट मात्र पनि होइन, भएका जति सबै न्युट्रिएन्टहरूको समेसन जोडफल भनेको के हो त? माटोको उर्वरा शक्ति हो। 59, तलका मध्ये कुन पानी धेरै चापमा अडेर बसेको हुन्छ? एकदम धेरै चापमा अडेर बसेको पानी कुन हो? Hygroscopic water. Greater than 1000 ATM प्रेसरमा बसेको वाटरलाई हाइग्रोस्कोपिक वाटर भन्छ। क्यापिलरी वाटर भनेको 0.33देखि 30 एटिएम प्रेसरसम्म बसेको water capillary water. Gravitational water के हो त? Less than 1/3, 0.33 ATM pressure भनेको चाहिँ ग्राभिटेसनल वाटर हो। हाइग्रोस्कोपिक वाटरको सवालमा तलका मध्ये कुन भनाइ ठिक छ? हाइग्रोस्कोपिक वाटर भनेको सोइल सर्फेसमा टाँसिएर बस्ने वाटर हाइग्रोस्कोपिक वाटर, जसको सर्फेस एरिया सबभन्दा बढी हुन्छ त्यसकै हाइग्रोस्कोपिक वाटर बढी हुन्छ। त्यही भएर क्लेको चाहिँ सबभन्दा बढी हाइग्रोस्कोपिक वाटर हुन्छ, स्यान्डको सबभन्दा कम हुन्छ। क्ले, सिल्ट, स्यान्ड यसरी सिक्वेन्समा आउँछ। सबभन्दा कम हाइग्रोस्कोपिक वाटर स्यान्डमा हुन्छ, त्यही भएर यसको एन्सर ए हुन्छ, क हुन्छ है त। एभाइलेबल वाटर, एभाइलेबल वाटर भनेको के हो? बिरुवालाई एभाइलेबल हुने वाटर, एफसी माइनस पिडब्लुपी, यो कुरा अगाडि भइसक्यो। Field capacity minus permanent wilting point भनेको के हो? एभाइलेबल वाटर हो। यो भनेको क्यापिलरी वाटर। तलका मध्ये कुन पानी कम चापमा अडेर बसेको हुन्छ? अघि सबभन्दा धेरै थियो, अब अहिले कम भन्ने क्वेसन सोधियो, यसको एन्सर हुन्छ ग्राभिटेसनल वाटर। तलका मध्ये कुन क्षयीकरणमा सबभन्दा धेरै माटोको क्षति हुन्छ? गल्ली, सिट, टनेल, स्प्ल्यास। सबभन्दा बढी हुन्छ टनेलमा, सबभन्दा कम हुन्छ स्प्ल्यासमा, स्प्ल्यासभन्दा पछि आउँछ सिट, सिटभन्दा पछि आउँछ रिल, रिलभन्दा पछि आउँछ गल्ली, र त्योभन्दा धेरै इरोजन हुने चाहिँ टनेल इरोजन। त्यही भएर यसको एन्सर टनेल इरोजन भयो है त। अलिक चाँडो पनि गएँ ल मैले अलिकति तपाईँहरूले। बिरुवाले लिन सक्ने पानी भनेको क्यापिलरी वाटर हो है। राजन थापा भाइले सोध्नु भएको छ, बिरुवाले लिन सक्ने पानी भनेको क्यापिलरी वाटर हो।
प्लान्ट एभाइलेबल वाटर भनेको क्यापिलरी वाटर हो। यो कति प्रेसरको पानी यसले लिन सक्ने भयो त भन्दाखेरि 0.33देखि 30 एटिएम प्रेसरसम्मको पानी बिरुवाले लिन सक्ने भयो। ओके, अब वायुमण्डलमा नाइट्रोजन कति हुन्छ? 78% हुन्छ। 21% के हुन्छ? अक्सिजन हुन्छ। 0.03% के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ। ओके, एरिड रिजन चाहिँ जेनरली कस्तो हुन्छ? एसिडिक हुन्छ कि न्युट्रल हुन्छ कि अल्कलाइन हुन्छ भन्ने छ। एरिड रिजन प्राय गरेर अल्कलाइन हुन्छ। एरिड रिजन जहाँ पानी कम पर्छ, पानी कम पर्ने ठाउँमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ त्यो रिजन चाहिँ प्राय गरेर क्षारीय हुन्छ। पानी धेरै पर्ने ठाउँ कस्तो हुन्छ? एसिडिक हुन्छ। यो अघि पनि भने मैले तपाईँहरूलाई है त। अर्को क्वेसन छ, soil erosion by air is controlled by. यो अघि तपाईँहरूलाई गराएको थिएँ मैले, हावाबाट हुने इरोजन चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने क्वेसन छ। सोइल इरोजन बाई एयरलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? कभर क्रपिङ पनि गर्न सकिन्छ, धेरै फोलिएज भएका क्रपहरू लगाएर पनि गर्न सकिन्छ, फोहोरा सिँचाइ पनि गर्न सकिन्छ, विन्ड ब्रेक पनि गर्न सकिन्छ। त्यही भएर यसको एन्सर हुन्छ अल अफ the above. अघि मैले तपाईँहरूलाई यो कुरा भनिसकेको छु है। अब पिट सोइलमा कति प्रतिशत चाहिँ प्राङ्गारिक पदार्थ पाइन्छ? पिट सोइल र मक सोइलको कुरा अगाडि तपाईँहरूलाई मैले हिस्टोसोल सोइलको अर्डर पढाउने बेलामा भनेको थिएँ, फर्स्ट क्लासमा भनेको थिएँ है। पिट सोइल मक सोइल भनेको चाहिँ अर्ग्यानिक म्याटर धेरै भएको सोइललाई के भन्छ? हिस्टोसोल भन्छ, सबभन्दा बढी अर्ग्यानिक म्याटर हुने। त्योभन्दा पछाडि आउँथ्यो मोल्ली सोल। पिट सोइलमा 25% भन्दा बढी के पाइन्छ? अर्ग्यानिक म्याटर पाइन्छ। मक सोइलमा 50% भन्दा बढी अर्ग्यानिक म्याटर हुन्छ। नर्मल्ली अर्ग्यानिक म्याटर माटोमा कति हुन्छ? 5% हुन्छ। तर हिस्टोसोलको अर्डरहरूमा हुने माटोको चाहिँ कति हुन्छ? 25देखि 50% भन्दा बढी हुन्छ। तर त्योभित्र स्पेसिफिकल्ली पिट सोइलमा 25% भन्दा बढी, मक सोइलमा 50% भन्दा बढी अर्ग्यानिक म्याटर हुन्छ। भ्यालीको माटोलाई के भनिन्छ? Alluvial soil, colluvial soil, lacustrine soil, entisol. अब भ्यालीको माटो भनेको के हो भने कुनै बेलामा लेक थियो त्यहाँ, ल्याकुस्ट्राइन सोइल भन्छ यसलाई। अब एलुभियल सोइल भनेको के हो त? क को अप्सन के हो त? यसको एन्सर चाहिँ ल्याकुस्ट्राइन सोइल हुन्छ। एलुभियल सोइल भनेको वाटर डिपोजिटले बनाएको सोइललाई एलुभियल सोइल। कोलुभियल सोइल भने यो चाहिँ प्राय गरेर तराईको माटो हो। कोलुभियल सोइल भनेको पहाडको एकीकृत भइ नसकेको अनकन्सोलिडेटेड सोइल भनेको कोलुभियल सोइल हो। इन्टिसोल भनेको सबैभन्दा कान्छो माटो भनेको मतलब भर्खरै फर्म भएको माटो जसमा सोइलको फिजिकल, केमिकल र बायोलोजिकल प्रोपर्टिजहरू हुँदैनन्। अब कुन माटोलाई सबैभन्दा कान्छो माटो पनि भनिन्छ भन्ने छ। इन्सेप्टिसोल, इन्टिसोल, मोल्टिसोल र हिस्टोसोल। यसको एन्सर हुन्छ इएनटिआइएसओएल, इन्टिसोल। यदि यसमा इन्टिसोल अप्सन थिएन भनेदेखि चाहिँ इन्सेप्टिसोलमा जानु पर्थ्यो तपाईँहरू है त। अब यो मोल्लिसोल र हिस्टोसोलको पनि हिस्ट्री छ अलिकति थोरै मैले तपाईँहरूलाई भनेको थिएँ। कुन माटोमा सबैभन्दा बढी प्राङ्गारिक पदार्थ पाइन्छ भन्ने क्वेसन यही भएको भएदेखि यसको एन्सर हिस्टोसोल हुन्थ्यो। र यो अप्सनमा हिस्टोसोल नभएर अरू केही भइदिएको भएदेखि हिस्टोसोल छाडेर अर्को अप्सनमा जानु पर्थ्यो भनेदेखि मोल्लिसोलमा जानु पर्थ्यो। मोल्लिसोल भनेको के हो? ग्रासल्यान्ड इकोसिस्टममा पाउने सोइल हो, जुन क्वेसन लोकसेवामा पनि पहिला सोधेको थियो है त। यो अगाडि पनि तपाईँहरूलाई मैले भनिसकेको छु है। अर्को छ टर्बिमेट्रिक मेथडबाट कुन खाद्य तत्त्वको परीक्षण गरिन्छ भनेको छ होइन। टर्बिमेट्रिक मेथड केमा आउँथ्यो? यो सोइल किट बक्समा आउँथ्यो है, सोइल किट बक्समा आउँथ्यो यो कुरा है। अब यो टर्बिमेट्रिक मेथडबाट कुन खाद्य तत्त्वको परीक्षण गर्न सकिन्छ? पोटासियमको गर्न सकिन्छ है त। पोटासियमबाट चाहिँ पोटासियमको गर्न सकिन्छ है त। तराईको माटो एलुभियल सोइल है, विपना बहिनी। टर्बिमेट्रिक मेथड चाहिँ यो सोइल किट बक्सभित्र आउने कुरा भयो है।
एकैछिन है, मेरो यहाँ नेट डिस्टर्ब भएर यहाँ थोरै उ भयो है, नेट गयो, म फेरि कनेक्ट भइसकेको छु। ल, हामी यहाँ थियौँ। टर्बिमेट्रिक मेथडबाट के थाहा पाउन सक्छौँ? पोटासियम थाहा पाउन सक्छौँ। क्लोरिमेट्रिक मेथडबाट चाहिँ एनपी र पिएचको बारेमा हामीले अन्दाज गर्न सक्छौँ भन्ने कुरा थियो, जुन चाहिँ सोइल किट बक्सभित्र आउँथ्यो है। स्वर शून्य छ होला। ओके ल है। अब तलका मध्ये कुन खाद्य तत्त्वको कमी बिरुवाको नयाँ पातमा ह्रास देखिन्छ भन्ने छ। अब पुरानो पातमा चाहिँ मोबाइल एलिमेन्टहरूको देखिन्छ भने नयाँ पातमा चाहिँ कसको कमी के देखिन्छ भन्दाखेरि चाहिँ इमोबाइल एलिमेन्टहरू अथवा सेमिमोबाइल एलिमेन्टहरूको चाहिँ डिफिसियन्सी सिम्टम चाहिँ नयाँ पातमा देखिन्छ भन्ने छ है त। अब एनपिके त हाइली मोबाइल हो भनेपछि चाहिँ क्याल्सियमको डिफिसियन्सी सिम्टम चाहिँ नयाँ पातमा देखिन्छ है त। अब माटो संरक्षणको लागि सबैभन्दा पहिला कहिले सुरु भयो, संस्थागत पहल सुरु भयो भन्ने छ होइन। यो संस्थागत पहल चाहिँ विक्रमसम्म 2002 माटोको संरक्षणको लागि चाहिँ संस्थागत पहल भएको हो भनेर सम्झिनु है त। धानको लागि सिआरआई स्टेज कुन हो भन्ने छ। धानको अत्यावश्यक सिँचाइ गर्नुपर्ने अवस्था कुन हो भन्ने छ है त। धानको लागि अत्यावश्यक अवस्था सिँचाइ गर्ने अवस्था भनेको चाहिँ यो फुल फुल्ने अवस्था हुन्छ है। रोप्ने बेलामा चाहिँ पानी नभए पनि हुन्छ नि होइन, रोप्ने बेलामा त हाम्रो ड्राई मेथडबाट पनि गर्न सकिन्छ होइन। यो फुल फुल्ने अवस्था हो। मकैको कुन हो? घुँडासम्मको अवस्था है। यसलाई मैले अलिकति तपाईँलाई क्विक पनि गरेँ, घुँडासम्मको अवस्था हो है। गहुँको त धेरै पटक सोधेको क्वेसन, गहुँको सिआरआई क्रिटिकल इरिगेसन स्टेज कुन हो त? सिआरआई हो, crown root irrigation, crown root initiation, मुकुट जरा आउने अवस्था। Which of the following is true equation, कुन चाहिँ ठिक छ ल भन्नु त। 77को जुन ठाउँमा पाँचवटै चिज छ त्यो भनेको चाहिँ ट्रु इक्वेसन हो। पाँचवटा चिज भनेको के हो? यस भनेको soil formation, function of CLORPT, CLORPT, CLORPT है त। यो चाहिँ क एन्सर ठिक हुन्छ है। प्राङ्गारिक मलको स्रोत कुन हो? बोट बिरुवाबाट प्राप्त भएको मल, जनावरबाट प्राप्त भएको मल, दुवै कुनै पनि होइन। प्राङ्गारिक मलको स्रोत चाहिँ दुवै हो, बिरुवाबाट पनि जनावरबाट पनि प्राप्त भएको मल चाहिँ के हो त? तपाईँको प्राङ्गारिक मलको स्रोत हो। नेपालमा कृषि योग्य समथर भूमि कमी हुनुको कारण के हो? धरातलीय विविधता, जनसङ्ख्या वृद्धि, नदीनाला धेरै भएर, हिमाली क्षेत्र बढी भएर। हिमाली क्षेत्र बढी त छँदै छैन, नेपालको सबभन्दा कम छ है। अब नदीनाला धेरै भएरै पनि यो कृषि योग्य समथर भूमि कम भएको भन्ने भएन। जनसङ्ख्या वृद्धि भनेको चाहिँ यो पछिको यो हाम्रो यो के भन्छ समयक्रमले गराउने चिज हो। धरातलीय विविधता होइन, धरातलीय विविधता त हो त होइन। यो हिमाल कति हुने, पहाड कति हुने भनेको त टोपोग्राफिकल भेरिएसनकै कुरा हो नि त होइन। त्यही भएर यसको एन्सर धरातलीय विविधता हुन्छ है त। 80मा नेपालमा सबभन्दा धेरै भूकम्प जाने क्षेत्र कुन हो भनेको छ? शिवालिक क्षेत्रमा सबभन्दा बढी भूकम्प जान्छ। नेपालको धेरै जस्तो भूमि कस्तो छ? अम्लीय, क्षारीय, तटस्थ सबै क्षेत्र बराबर छन्। कस्तो छ त? प्राय जस्तो भूमि अम्लीय छ। 62% भन्दा बढी चाहिँ अम्लीय क्षेत्र छ। प्रदेशको संरचना बमोजिम माटो सम्बन्धी परीक्षण गर्ने स्थापित प्रयोगशालाको के नामाकरण गरिएको छ? प्रदेशमा प्रदेश सातवटा प्रदेश छन्। सातवटा प्रदेशमा सबै प्रदेशमा एक एकवटा ल्याब छन् भनेदेखि तपाईँको उसमा चाहिँ सबै प्रदेशमा एउटै छन् अहिले त है। पहिला त अब यो झुम्का र सुनसरी, झुम्का र कुन ठाउँ गरेर दुईटा थियो, कोशीमा अहिले एउटै बनाइसकेको छ। माटो तथा मल परीक्षण प्रयोगशाला भनेर नाम दिए है। साल्ट फोर भनेको के हो? साल्ट फोर भनेको के हो? Sloping agriculture land technology, simple agro livestock land technology. अघि तपाईँहरूलाई मैले भनेको थिएँ साल्ट फोर भनेको small agro fruit livelihood technology. SALT 1 भनेको sloping agriculture land technology. SALT 2 भनेको simple agro livestock land technology. SALT 3 भनेको sustainable agro forest land technology. बिरुवाको 95देखि 99.5% plant tissue चाहिँ केले बनेको हुन्छ? सिएचओले बनेको हुन्छ। क्याल्सियम के अरे सरी कार्बन, हाइड्रोजन र अक्सिजनले बनेको हुन्छ है। तलका मध्ये कुन बालीले सबभन्दा कम नाइट्रोजन स्थिरीकरण गर्छ?
राजमाले सबभन्दा कम गर्छ है। माटोको उर्वरा शक्ति ह्रास हुनुको मुख्य कारक के हो? रासायनिक मलको जथाभावी प्रयोग, सघन खेती, गुइठा बाल्नु, माथिका सबै ठिक छन्। माटोको उर्वरा शक्ति के कारणले गर्दा ह्रास भइरहेछ त? अब यो गुइठा बालेर त वातावरण प्रदूषण हुने हो हेर्नुहोस् होइन, माटोको उर्वरा शक्ति कम हुने कुरो भएन। गुइठा बालेर बनेको एसले चाहिँ तपाईँको झन् माटोको उर्वरा शक्ति बढाउने नै हो, अर्ग्यानिक म्याटर बढाएर होइन। अब सघन खेतीले पनि हो, हुन त सघन खेतीले पनि हो, हुन त अलिअलि नभए त होइन, तर ग त ठ्याक्कै मिल्दैन नि, त्यही भएर घ त मिल्दैन। अब उर्वरा शक्ति कम हुनुमा चाहिँ रासायनिक मलको जथाभावी प्रयोगले चाहिँ के भइरह, माटोको उर्वरा शक्ति कम भइरह है। 87, रासायनिक मलको तुलनामा प्राङ्गारिक मलले कसरी माटोको उर्वरा शक्ति कायम राख्छ, कायम राख्न मद्दत गर्छ भन्दाखेरि माटोको भौतिक, रासायनिक तथा जैविक गुण सुधार गरेर यसले गर्छ है त। माटो अम्लीय हुनुको कारण के हो? रासायनिक मलको जथाभावी प्रयोग, पानी धेरै पर्नाले, प्राङ्गारिक मलको प्रयोग कम भएकाले, माथिका सबै ठिक छन्। हेर्नुहोस् है, जतै माथिका सबै ठिक छन् भन्ने एन्सर ठिक हुँदैन होइन। माटोको अम्लीयपना हुनुको प्रमुख कारण भनेको चाहिँ मुख्य भनेर प्रमुख भनेर सोध्यो भने एउटा मात्र अप्सनमा जानु पर्यो, सबै हुँदैन प्राय है। रासायनिक मलको जथाभावी प्रयोग चाहिँ यसको मुख्य कारण हो। मुख्य भन्ने अप्सनमा क्वेसनमा भएको भएर एउटा मात्रै अप्सनमा जानुपर्ने हुन्छ। नेपालमा पाइने किट बक्सबाट के के जाँच गर्न सकिन्छ? यो अघि मैले तपाईँहरूलाई कुरा गरेँ। एनपिके र पिएच यो अगाडि पनि सोधेको छ। नाइट्रोजन, फोस्फोरस, पोटास र पिएच चाहिँ हामीले थाहा पाउन सक्छौँ। माटो बन्नको लागि के चाहिन्छ, के कुराको आवश्यकता पर्दछ भन्ने छ। ढुङ्गा चट्टानको विघटन भनेको चाहिँ प्यारेन्ट मेटेरियलको चाहिँ विदरिङ, जीवांश भनेको अर्गानिजम, अनि त्यो अर्गानिजमको क्रियाकलाप सबै चाहिन्छ। त्यही भएर यसको answer all of the above हुन्छ है। माटोको मुटु भन्नाले के बुझिन्छ, के बुझ्नु पर्दछ भन्ने छ। माटोको मुटु भनेको के हो त? प्राङ्गारिक पदार्थ है। अब माटोको नेपालको परिप्रेक्ष्यमा बाली बिरुवाको लागि पोषक तत्त्वको मुख्य स्रोत के हो? युरिया, डिएपी, एमओपी, एफआइएम के हो? 92 एफआइएम हो है। फार्म यार्ड म्यान्युर है, यो चाहिँ हाम्रो प्रमुख स्रोत चाहिँ यो भयो है। गोठे मल चाहिँ सबभन्दा प्रमुख स्रोत हो। प्राङ्गारिक मलको प्रयोग नगरी लगातार रासायनिक मलको मात्रै प्रयोग गर्नाले बाली उत्पादन घट्छ। यस्तो हुनुको मुख्य कारण के होला? है, मुख्य भनेर सधैँ चाहिँ अब एउटा मात्रै जानुपर्छ भने त होइन होइन, यहाँ ठकुरी भाइले भनिरहनु भएको छ होइन, तर प्राय गरेर मुख्य अथवा प्रमुख भन्यो भने त एउटै हुन्छ त। अब प्राङ्गारिक मलको प्रयोग नगरेर तर लगातार तारन्तार हामीले रासायनिक मलको मात्रै प्रयोग गऱ्यो भने बालीको उत्पादन घट्छ, उर्वरा शक्ति कम हुन्छ। यस्तो हुनुको मुख्य कारण के होला त भन्दाखेरि चाहिँ माटो अम्लीय बन्दै जानाले, बिरुवालाई आवश्यक खाद्य तत्त्व कमी हुनाले, माटोको संरचना बिग्रिनुको साथै जैविक क्रियाकलाप कम हुनाले संरचना पनि बिगार्छ, ग्रानुलरबाट कम्प्याक्ट बनाउँछ र रासायनिक मलको बढी प्रयोग भइसके पछाडि त्यहाँभित्र भएका अर्गानिजम्सहरूको पनि चाहिँ के हुन्छ त, उनीहरूको क्लाइमेट बिग्रिन्छ। त्यो भएको कारणले गर्दाखेरि, यस्तो कारणले गर्दाखेरि चाहिँ बिरुवाको ग्रोथ एन्ड डेभलपमेन्ट चाहिँ कम भइरह, त्यो कारणले गर्दा बाली उत्पादन कम भयो। पशु गोठ सुधार तथा घाँसे बाली उत्पादन प्रवर्धन कार्य सम्बन्धी कार्यविधि कहिले लागू भएको हो? 2071 सालमा लागू भयो है त। यसलाई मैले तपाईँहरूलाई धेरै टाइम दिनँ। Energy currency of the plant is फोस्फरसलाई energy currency भन्छ, यो तपाईँलाई मैले भनेको थिएँ। पोटासियम भनेको के हो? Potassium is chemical policeman of the plant. ल 96मा जाउँ। हिट क्यापासिटी अथवा स्पेसिफिक क्यापासिटी, हिट क्यापासिटीको सवालमा कुन भनाइ ठिक छ? इनर्जी करेन्सीलाई क्याल्सियम भनिरहनु भएको जस्तो लाग्यो है, डी भन्नुभएको यो होइन है। ल कि ल हिट क्यापासिटी अथवा स्पेसिफिक हिट क्यापासिटी भनेको के हो? यो भनेको के हो भने तातिसके पछाडि, हिट पाइसके पछाडि चाहिँ कति धेरै समयसम्म त्यसले हिट होल्ड गरेर राख्न सक्छ भनेको चिज चाहिँ हिट क्यापासिटी हो है त। हिट क्यापासिटी हो त्यो चाहिँ है त। कन्डक्टिभिटी र हिट क्यापासिटी फरक कुरा हो है। तपाईँहरू यहाँ एन्सर दिने बेलामा झुकिरहनु भएको हुनसक्छ है।
कन्डक्टिभिटी भनेको चाहिँ कति चाँडो हिट ट्रान्सफर गर्न सक्छ एक पार्टिकलदेखि अर्को पार्टिकलसम्म भनेको चाहिँ कन्डक्टिभिटी हो। हिट क्यापासिटी भनेको चाहिँ तातिसके पछाडि कति समयसम्म त्यसले हिट होल्ड गरेर राख्न सक्छ भनेको चाहिँ त्यो चाहिँ हिट क्यापासिटी हो। अब यो चाहिँ के को बढी हुन्छ? क्लेको सबैभन्दा बढी हुन्छ। कन्डक्टिभिटी सोधेको छैन है क्वेसनमा, हिट क्यापासिटी भनेको छ है। यसको एन्सर त्यही भएर क्ले, सिल्ट, स्यान्ड हुन्छ। क्लेको सबभन्दा धेरै हुन्छ, स्यान्डको सबभन्दा। बालुवा चाँडो तातिन्छ पनि, चाँडै सेलाउँछ पनि। यसको अर्थ त्यसले धेरै समयसम्म हिट होल्ड गर्न सकेको छैन स्यान्डले। क्लेले के गर्न सक्छ त? धेरै समयसम्म चाहिँ हिट होल्ड गर्न सक्छ उसले, होइन, त्यो हिटलाई क्याप्चर गरेर राख्न सक्छ। तर यही क्वेसनमा चाहिँ कन्डक्टिभिटी, थर्मल कन्डक्टिभिटीको सवालमा कुन भने ठिक छ भने भए चाहिँ एन्सर घ हुन्थ्यो। ठिक छ, जुन अगाडि पढाएको थिएन त्यसलाई अलिकति टाइम दिइरहेको छु मैले, टाइम दिन नपर्ने कुरालाई देखाएन है त। अब नाइट्रोजन फर्टिलाइजेसन धेरै भयो भनेदेखि के को डिफिसियन्सी हुन्छ? यो पनि अलिकति नौलो खालको कुरा आयो तपाईँहरूलाई। कपर र जिङ्कको कमी चाहिँ एकदमै डिफिसियन्सी हुने सम्भावना बढी हुन्छ है। वर्षायाममा कुन तरिकाले कम्पोस्ट बनाउन उपयुक्त हुन्छ? वर्षायाममा कम्पोस्ट दुई तरिकाले बनाउन सकिन्छ, एउटा हिप मेथडबाट, अर्को पिट मेथडबाट। हिप भनेको थुप्रो लगाएर गर्ने, पिट भनेको खाल्डो खनेर चाहिँ कुहाउने, होइन। विभिन्न प्राङ्गारिक पदार्थका स्रोतहरूलाई थुप्रो बनाएर कुहाइन्छ भने त्यसलाई हिप मेथड भन्यो, थुप्रो मेथड, थुप्रो प्रविधि भन्यो भने। खाडल प्रविधि भनेको चाहिँ पिट मेथड, खाल्डो खन्ने, खाल्डो खनेर विभिन्न प्रकारका अर्ग्यानिक म्याटरहरूलाई चाहिँ गाई बस्तुका मल मूत्रसहित मिसाएर एक एक महिनामा पल्टाएर तयार गरिने मललाई चाहिँ कम्पोस्ट मल भनिन्छ। कम्पोस्ट मल चाहिँ दुई तरिकाले चाहिँ गर्न सकिन्छ, एउटा पिट एउटा हिप। वर्षायाममा चाहिँ हिप कि पिट? वर्षा भने पानी पर्ने बेला भयो, पानी पर्ने बेलामा हिप मेथडबाट गर्नुपर्छ है, किनभने थुप्रो लगाइयो भने ल ठिक छ, धेरैजनाले मिलाउनु भएको है। एमओपी कुन बालीको लागि सिफारिस गरिँदैन? यो क्वेसन पहिला पनि सोधेको छ है। म्युरेट अफ पोटास कुन बालीको लागि सिफारिस गरिँदैन? लहरे बालीलाई एमओपी सिफारिस गरिँदैन। किन गरिँदैन भन्दाखेरि चाहिँ यो चाहिँ लहरा त घुम्दै फिर्दै बटारिँदै जानुपर्ने ठाउँमा चाहिँ पोटासियमले के गर्छ भने त्यो दह्रो बनाउने काम गर्छ कि। लहरे बाली त ठाडो तपाईँको मकैको बोट आए जस्तो गरेर हुँदैन नि त होइन, त्यो भएको भएर एकदम स्टिक बनाउने भएको भएर लहरे बालीमा चाहिँ एमओपी सिफारिस गरिँदैन है त। फङ्गसको ग्रोथ चाहिँ केमा बढी हुन्छ? एसिडमा बढी, एसिडिक कन्डिसनमा बढी हुन्छ कि बेसिक कन्डिसनमा बढी हुन्छ? फङ्गसको ग्रोथ एसिडिक कन्डिसनमा राम्रो हुन्छ भने ब्याक्टेरियाको ग्रोथ चाहिँ क्षारीय कन्डिसनमा बढी राम्रो हुन्छ। अनि फङ्गस, ब्याक्टेरिया र भाइरस मध्ये सबैभन्दा चाँडो ट्रान्समिट हुने भनेको भाइरस। फङ्गस ब्याक्टेरिया र भाइरस मध्ये चाहिँ सबैभन्दा एकदम चाँडै रिप्रोडक्सन हुने, चाँडै ट्रान्सफर हुने भनेको भाइरस, त्यस पछाडि ब्याक्टेरिया र एकदम कम ढिला ट्रान्सफर हुने चाहिँ फङ्गस। माटो विज्ञान समाजको स्थापना कहिले भएको हो? सोइल साइन्स सोसाइटी नेपालको 2048 सालमा भएको हो है त। अलिक चाँडो पनि जान्छु म है। अब यो म तपाईँहरूलाई यो वर्ल्ड सोइल डे 2022 को नारा के रहेको थियो भनेको छ। वर्ल्ड सोइल डे 2022 को नारा चाहिँ सोइल्स वेयर फुड बिगिन्स भन्ने छ है। अब नयाँ नारा वर्ल्ड सोइल डे 2024 को नारा के थियो, यो चाहिँ तपाईँहरूलाई अलिकति इम्पोर्टेन्ट हुन्छ है। यसको एन्सर के हो त भन्दाखेरि caring for soil, measure, monitor र म्यानेज है। यो तपाईँहरूलाई अब यो क्वेसनै म अलिकति यो 24 को नारा चाहिँ के हो त भन्दाखेरि चाहिँ हेर्नु है नारा यो बेला बेलामा यसो ल यो चाहिँ 24 को ख नम्बरको चाहिँ 24 को नारा हो है। र यो माटो दिवस 11औं माटो दिवस हो है। अहिले विश्व माटो दिवस कहिले मनाइन्छ? अस्ति भर्खर मनाइयो डिसेम्बर 5 मा। पहिलो विश्व माटो दिवस कहिले मनाइयो? यो चाहिँ 11औं माटो दिवस हो। पहिलो माटो दिवस 2014 मा मनाइयो है। रासायनिक मल नियन्त्रण आदेश 2055 हालसम्म कति पटक संशोधन भएको छ?
दुई पटक संशोधन भएको छ है। यो अगाडि गरेको थिएँ मैले तपाईँहरूलाई। लेटेस्ट चाहिँ 78मा संशोधन भएको छ। राष्ट्रिय मल नीति 2058 का अनुसार सम्भाव्य खपतको कति प्रतिशत रासायनिक मल जगेडा मौजातको रूपमा सञ्चित गर्ने सङ्कल्प लिएको छ भनेको जति चाहिँ आवश्यक हुने हो त्यो आवश्यकताको कति प्रतिशतसम्म चाहिँ मल जगेडा राख्नुपर्ने भनेर सङ्कल्प लिएको छ त भन्दाखेरि 20% सम्म चाहिँ सञ्चित राख्ने भनेर सङ्कल्प लेखा, तर त्यो सङ्कल्प अनुसार काम हुन चाहिँ सकेको छैन। मल नीति 2058 कहिले जारी गरियो? 58 सालको फागुनको 16 गते जारी गरियो है। अलि चाँडो चाँडो गएँ है म। रासायनिक मल नियन्त्रण आदेश 2055 को पहिलो संशोधन कहिले भयो? 57 सालमा भयो। दोस्रो संशोधन कहिले भयो? दोस्रो संशोधन 2078मा भयो। रासायनिक मल नियन्त्रण आदेशका अनुसार रासायनिक मलको रजिस्ट्रेसन अवधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ है। नेपालमा माटो इकाइ पहिलो पटक कहिले स्थापना गरियो भनेको माटो सम्बन्धी चाहिँ सरकारी संयन्त्र चाहिँ कहिले सुरु गरियो भन्दाखेरि 2049मा है। हाल नेपालमा सरकारी स्तरमा कतिवटा मल परीक्षण प्रयोगशालाहरू स्थापित छन्? 8वटा छन् है। 7वटा चाहिँ तपाईँको एक एकवटा प्रदेशमा 7वटा छन् र एउटा छ तपाईँको हरिहर भवनमा केन्द्रीय कृषि प्रयोगशालामा छ। केन्द्रीय कृषि प्रयोगशालाको मातहतमा प्रयोगशाला छ। बागमती प्रदेश अन्तर्गत माटो तथा मल परीक्षण प्रयोगशाला कहाँ अवस्थित छ? हरिहर भवनमा छ। झुम्कामा के छ? झुम्का चाहिँ कोशी प्रदेशको, सर्लाहीको मधेस प्रदेशको है त, सरी है, बागमती प्रदेशको माटो तथा मल परीक्षण प्रयोगशाला मकवानपुरमा छ है। मैले अलिक गलत गरेँ है। यो बाली संरक्षणको चाहिँ हरिहर भवनमा हो। सर्लाहीमा चाहिँ 2 नम्बर प्रदेशको, झुम्कामा 1 नम्बर प्रदेशको छ है। नेपालमा पहिलो पटक माटो दिवस कहिले मनाउन सुरु गरिएको हो? 2072 सालबाट मनाउन थालिएको हो है। 2072 सालमाबाट चाहिँ नेपालमा माटो दिवस मनाउन थालिएको र नेपालमा अहिले चाहिँ 11औं माटो दिवस अस्ति भर्खरै मनाइयो है। डिनाइट्रिफिकेसन चाहिँ एनारोबिक कन्डिसनमा हुन्छ, नाइट्रिफिकेसन एरोबिक कन्डिसनमा हुन्थ्यो है। माटो शिविर कति दिनको गरिन्छ? माटो शिविर 2 दिनको गरिन्छ। 2 दिनको गरिन्छ। पहिलो दिनमा माटोको परीक्षण हुन्छ, दोस्रो दिनमा माटो व्यवस्थापन सम्बन्धी तालिम र अन्तर्क्रिया हुन्छ है त। बिरुवाको रोग प्रतिरोधात्मक क्षमता कुन खाद्य तत्त्वले निर्धारण गर्छ? पोटासियमले गर्छ। यो अघि पनि तपाईँहरूलाई भने मैले है, पोटासियमले गर्छ है। अब माटोमा भएको कुल पानीको मात्रा, कुल पानीको मात्रा टोटल एभाइलेबल वाटरलाई होलार्ड भनिन्छ। यो मैले तपाईँहरूलाई पहिला भनेको थिएन, यो अहिले आयो क्वेसनमा है। माटोमा भएको कुल पानीको मात्रा टोटल एभाइलेबल वाटरलाई होलार्ड HOLLARD भनिन्छ भने, टोटल एभाइलेबल वाटरलाई भनिन्छ भने बिरुवालाई प्राप्त हुने जम्मा पानी total water available to प्लान्टलाई के भनिन्छ? क्रेसार्ड भनिन्छ है, क्रेसार्ड। यो चाहिँ क्यापिलरी वाटर भनेको चाहिँ क्रेसार्ड रहेछ भनेर बुझ्नु पर्यो। होलार्ड भनेको के रहेछ? माटोमा भएको टोटल एभाइलेबल वाटर भनेको हाइग्रोस्कोपिक वाटर र क्यापिलरी वाटरको जोडफल भनेको चाहिँ टोटल वाटर हो। क्रेसार्ड भनेको चाहिँ बिरुवालाई एभाइलेबल हुने वाटर क्रेसार्ड। इकार्ड, यो एक क नम्बरमा भएको इकार्ड भनेको चाहिँ हाइग्रोस्कोपिक वाटर, होलार्ड भनेको चाहिँ टोटल वाटर। यो नौलो कुरो भने है तपाईँहरूलाई मैले। बटनिङ के कारणले गर्दा हुन्छ काउली फ्लावरमा? बटनिङ भनेको काउलीको फुल चाहिँ सानो सानो हुने के कारणले गर्दा हुन्छ? नाइट्रोजन भएन भने हुन्छ, डिफिसियन्सी भयो भने हुन्छ। तलका मध्ये कुन तत्त्वले माटो निर्माणलाई प्रभाव पार्दैन? सोइल फर्मेसनलाई फरक नपार्ने, मतलब नपार्ने तत्त्व के हो त? माटोको चिस्यान है। मौसमले गर्छ, सिएलओआरपिटी मौसमले गर्छ, जीवांशले गर्छ, जीवांश भनेको ओ पर्यो, भूगोलले गर्छ, भूगोल भनेको टोपोग्राफी, टोपोग्राफी भनेको हामीले पढियो नि, रिलिफ भनेर पढियो नि त होइन। यो चाहिँ यसले चाहिँ प्रभाव पार्दैन। केले पार्दैन त भन्दाखेरि माटोको चिस्यानले चाहिँ प्रभाव पार्दैन है त। ल, अब्जेक्टिभ क्वेसन यिनै हुन् होइन। अब सब्जेक्टिभ।